पनि त्यतिकै छ हौ, हेर्नु न।
Hello everyone, welcome back to my channel. I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज चाहिँ म तपाईहरु समक्ष चाहिँ एउटा जङ्गलको भिडियो लिएर उपस्थित भइसकेको छु। जङ्गल भन्दा नि हरियो सिनेमेटिक भ्यूहरू लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ म विशेष गरी यो गोकर्णेश्वरको जङ्गलमा आइरहेको छु। सो तपाईहरुले देख्न सक्नुहुन्छ मेरो बाइक राइडिङ पनि।
यो ठाउँ त क्या बवालै रहेछ हौ साथीहरू, हेर्नु न, पुरा सल्लाह घारी सल्लाह घारी छ। यो पनि मजा आइरहेछ के। यो सजिलो बाटो रहेछ, हेर्नु न। यता त्यो पनि भ्यू त बवालै छ, हेर्नु न यहाँ तल तल। यता चाहिँ के हो, सो म पनि जाँदैछु। फाइनली साथीहरू, म चाहिँ अहिले ठ्याक्क गोकर्णेश्वरको जङ्गलमा रहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ क्या, हेर्नु न, आनन्द आउने ठाउँ रहेछ यता। सो बवालै छ। सो यहाँको वन जङ्गलहरू त बवालै रहेछ, हेर्नु न। यता चाहिँ के रहेछ हौ? फाइनली साथीहरू, वनमा मस्त हिँड्नको लागि त बवालै रमाइलो भइरहेको छ, हेर्नु न। त्यो आनन्द आउने। तर माथि जाँदाखेरि चाहिँ कता जाने हो थाहा छैन साथीहरू, म चाहिँ मस्त जाँदैछु। सो यहाँ चाहिँ उकालो आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने। सल्लाह चाहिँ पुरा यो 5 हेक्टर कि 10 हेक्टरमा फैलिएको रहेछ यो ठाउँ चाहिँ। यो आनन्द आउने ठाउँ हेर्नु न, यो गजब छ हौ, जति माथि गयो त्यति मजा आउँछ। आइदियो। यो पनि त्यतिकै छ हौ, हेर्नु न।
अलराइट गाइज, म चाहिँ यो माथि टपमा नै आइसकेको छु। यहाँ चाहिँ हल्का पुलिस पोस्ट पनि जस्तो छ। सो यहाँ चाहिँ अब भिडियो बनाउन मिलेन नि त, त्यही भएको हुनाले म भिडियो यतातिर अन्त्य गर्दैछु। अब एकछिनमा हामी भेट्नेवाला छौँ। सो यो माथि जुन गुम्बा एरियाबाट
बाख्रा नि कत्रो बनायो हजुर।
त्यही त म अघि भन्दै थिएँ, गुम्बा एरियामा भन्दै थिएँ। सो यहाँ चाहिँ पुरा घाँसे मैदान नै बवालै रहेछ, तपाईँहरूले देखिहाल्नुभयो। सो त्यहाँ बाख्राहरू पनि त्यत्तिकै चरिरहेको थियो, चराइरहनु भएको थियो भने यहाँ चाहिँ एउटा झन्डा पार्क पनि रहेछ। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ सानो खालको झन्डा पार्क रहेछ। यहाँ चाहिँ दुईपट्टि टक्क बस्नु मिल्ने अनि फोटो खिच्न नि मिल्ने रहेछ भने मैले यहाँ चाहिँ आकाशको भ्यूहरू पनि कैद गर्न लागिरहेको छु, जुन पानी पर्न लागिरहेको छ है यतिखेर। सो अब चाहिँ म के गरौँ के गरौँ भनेर पुरा हेर्दैछु यताउति। सो यहाँ घाँसको भारी अघि नै भन्दै थिएँ, घाँसे मैदानै मैदान छ क्या त्यहाँ यहाँ मुनि, त्यही भएको हुनाले पुरा घाँस लिएर मस्त हिँडिरहनु भएको छ। सो यहाँबाट देखिने भ्यूहरू भनेको यो चाहिँ गोकर्णेश्वरको फेरि भ्यू रहेको छ भने यतापट्टि हाम्रो यता राइट साइडपट्टि चाहिँ शङ्ख पार्क पनि रहेको छ भने यही मुनि चाहिँ गोकर्णेश्वर मन्दिर पनि रहेछ। सो म चाहिँ फर्स्ट टाइमै आएको हो, त्यही भएको हुनाले यो मन्दिर एरिया पनि मस्त देखेँ, तलैबाट देखेको थिएँ भने मभन्दा मुनि चाहिँ गोकर्णेश्वर मन्दिर रहेछ। सो अब एक्लै त जान मिलेन नि त गोकर्णेश्वर मन्दिर। सो त्यो भएको हुनाले म त्यता मन्दिरतिर चाहिँ गएन। अनि माथि गुम्बासम्म पुगेर आएको। सो त्यहाँ गुम्बा चाहिँ बन्द रहेछ क्या साथीहरू। सो त्यो रेन्जेन गुम्बा हो कि सेन्जेन गुम्बा भनेर भन्दै थिएँ। सो बन्द भएपछि त्यहाँभित्र त जानु मिलेन। त्यही भएको हुनाले म चाहिँ मस्त फर्किरहेको छु। फर्किँदै गर्दाखेरि यहाँ चाहिँ पुरा सल्लाहको बोटै बोट रहेछ क्या साथीहरू। हेर्नु न, यो चाहिँ 5 हेक्टर क्षेत्रफलमा चाहिँ यो सल्लाहको बीजको लागि, बिरुवाको लागि चाहिँ यो सल्लाहको बोटहरू चाहिँ पालेका रहेछन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले त सल्लाह त पुरै बाङ्गो बाङ्गो देखेको थिएँ, यहाँ त पुरा सालको रुख भन्दा सिधा सिधा सल्लाह देखिरहेको छ। हेर्नु न क्या काइरा भ्यू। सो अनि म चाहिँ यहाँ तलै आएको छु कि अहिले चाहिँ यो खोला एरियामै ट्याक्क लगाएर हेर्दैछु। यस खोला पनि मस्त, यो मनोहर खोला। फाइनली साथीहरू, म चाहिँ भिडियोको अन्त्यम अन्त्यम भागमा छु। सो भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै टाटा बाई बाई।